नमस्ते साथीहरू, तपाईहरुलाई हाम्रो युट्युब च्यानल जब सोल्युसनमा फेरि पनि स्वागत गर्न चाहन्छु। र आज पनि मैले तपाईहरुमा आज नयाँ जब भ्याकेन्सी सम्बन्धी नोटिस लिएर उपस्थित भइसकेको छु। र आजको यस भिडियोमा चाहिँ तपाईहरुलाई म कञ्चनजङ्घा बहुउद्देशीय सहकारी संस्था लिमिटेडले जब भ्याकेन्सी ओपन गरेको छ है, र तपाईहरुलाई यस सम्बन्धी सम्पूर्ण जानकारी आज दिन गइरहेको छु यसै भिडियोमा। सो भिडियोलाई अन्तिमसम्म स्किप नगरिकन हेर्नुहोला। साथै हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला साथीहरू। सो आउनुहोस् साथीहरू, भिडियोलाई ढिला नगरिकन सिधै सुरु गरौँ। कञ्चनजङ्घा बहुउद्देशीय सहकारी संस्था लिमिटेड दमक 8मा केन्द्रीय कार्यालय रहेको संस्थालाई मोरङ जिल्ला उर्लाबारी नगरपालिकाको उर्लाबारी सेवा केन्द्रका लागि एकजना बजार प्रतिनिधि आवश्यक पर्न गएकोले इच्छुक नेपाली नागरिकहरूबाट सूचना प्रकाशित गरिएको छ। यदि तपाईहरू मोरङ जिल्लाको उर्लाबारी नगरपालिकाको उर्लाबारीमा हुनुहुन्छ भने तपाईहरूलाई यो जब भ्याकेन्सी ओपन भएको छ है। र यदि तपाईहरू बजार प्रतिनिधि योभन्दा पहिला गर्नुभएको थियो भने तपाईहरूलाई अझ सहज हुनेछ। र यसले प्रष्ट रूपमा भनेको छ यो एकजना मात्र बजार प्रतिनिधि यसलाई आवश्यक परेको छ। र यदि तपाईहरू इच्छुक हुनुहुन्छ भने तपाईहरूले दरखास्त दिन सक्नुहुनेछ है। र अब हामी जाउँ आवश्यक विवरणहरूमा। र पद भनेको बजार प्रतिनिधि र तपाईहरूले सङ्ख्या देख्न सक्नुहुनेछ एकजना, र लोकेसन भनेको चाहिँ उर्लाबारी है, र तह भनेको चाहिँ तृतीय है। र शैक्षिक योग्यता भनेको एसएलसी वा सोसर उत्तीर्ण गरी वित्तीय क्षेत्रमा कार्य गरेका वा +2 उत्तीर्ण गरेका। र यदि तपाईहरू एसएलसी वा एसई सक्नुभएको छ है, र तपाईहरूले कुनै पनि वित्तीय संस्था कुनै पनि सहकारीमा काम गर्नुभएको छ भने र तपाईहरू यदि +2 सक्नुभएको छ भने तपाईहरूलाई यसमा आवेदन दिन सक्नुहुनेछ है। र तपाईहरूले देख्न सक्नुहुनेछ यहाँ आवेदक शुल्क, र आवेदक शुल्क चाहिँ 300 रुपियाँ लाग्नेछ। र तपाईहरू यदि 18 वर्षदेखि 35 वर्ष ननागेको हुनुहुन्छ भने तपाईहरूले यसमा एप्लाई गर्न सक्नुहुनेछ है। र त्यसै गरी तपाईहरूले सेवाको प्रकार देख्नुहुनेछ, करारै हुनेछ यो, र तपाईहरूले यसमा पनि करारकै रूपमा काम गर्नुपर्नेछ। र सेवाको सुविधा भनेको संस्थाको नियमअनुसार। सेलेरीको कुरा गर्दाखेरि यो पनि प्राइभेट कम्पनी भएकाले यसमा पनि उनीहरूकै संस्थाको नियमअनुसारै तपाईहरूलाई सेलेरी प्रदान गर्नेछन्। र मलाई लाग्छ तपाईहरूले यसमा 15 देखि 20 हजार इजिली कमाउन सक्नुहुनेछ है। र अन्य योग्यता भनेको छ, र तपाईहरूको शैक्षिक योग्यता बाहेक अन्य योग्यता के के चाहिन्छ भन्दाखेरि मोटरसाइकल चलाउने लाइसेन्स भएको, कम्प्युटर चलाउन जान्ने। यदि तपाईहरूसँग मोटरसाइकलको लाइसेन्स छ र तपाईहरूलाई कम्प्युटर चलाउन आउँछ, नेपाली टाइपिङ, इङ्ग्लिस टाइपिङ आउँछ भने तपाईहरूले यसमा आवेदन दिन सक्नुहुनेछ। तपाईहरूले देख्न सक्नुहुनेछ ग्राह्यता भनेको स्थानीयलाई पहिलो प्राथमिकता दिइनेछ। यदि तपाईहरू स्थानीयवासी उर्लावासी हुनुहुन्छ है, यतै नजिकै उर्लाबारी नजिकै यदि हुनुहुन्छ भने तपाईहरूले यसलाई एप्लाई गर्दा हुन्छ। यदि टाढादेखि हुनुहुन्छ भने पनि तपाईहरू यहाँ आएर रुमहरू लिएर तपाईहरूले काम गर्न सक्नुहुनेछ साथीहरू। र स्थानीयलाई यहाँ विशेष प्राथमिकता दिइनेछ भनेर प्रष्ट रूपमा उल्लेख गरिएको छ। र तपाईहरूले दरखास्त भर्ने अवधि है, र तपाईहरूले यो दरखास्त भर्ने अवधि चाहिँ मङ्सिर 25 गतेसम्म तपाईहरूले भर्न सक्नुहुनेछ। र आज मङ्सिर 21 गते भइसकेको छ र तपाईहरूले अब 4 दिनभित्रमा आवेदन दिन सक्नुहुनेछ। र आवेदन बुझाउने स्थान संस्थाको केन्द्रीय कार्यालय दमक 8 र उर्लाबारी सेवा कार्यालयमा तपाईहरूले आफ्नो आवेदन बुझाउन सक्नुहुनेछ। र तपाईहरूले यदि काम गर्न इच्छुक हुनुहुन्छ भने तपाईहरूले दमक 8 को केन्द्रीय कार्यालयमा तपाईहरूले बुझाउँदा नि भयो। र तपाईहरूले यदि उर्लाबारीमा हुनुहुन्छ भने उर्लाबारीको कार्यालयमा बुझाउँदा पनि हुन्छ है। र तपाईहरूलाई आवश्यक कागजातहरू के के चाहिन्छन् भन्दाखेरि हस्तलिखित निवेदन एउटा तपाईहरूलाई आवश्यक पर्छ भने, त्यसै गरी नागरिकताको प्रमाणपत्रको प्रतिलिपि, तपाईहरूले नागरिकताको फोटोकपी पनि यसमा आवश्यक पर्छ। त्यसै गरी विज्ञापन भएको पदको लागि तोकिएको शैक्षिक योग्यताको प्रमाणपत्र। र यो चाहिँ बजार प्रतिनिधिको लागि खुलेको छ। र अघि मैले भनि नै सकेँ तपाईहरूलाई एसएलसी वा एसईई साथै तपाईहरूले +2 उत्तीर्ण गरेको हुनुपर्नेछ भनेर। र तपाईहरू यदि +2 सक्नुभएको छ भने +2 को सर्टिफिकेट चाहियो र एसईएलसी वा एसई सक्नुभएको छ भने तपाईहरूले एसईको प्रमाणपत्र चाहियो है। त्यसै गरी र तपाईहरुले चारिकृत प्रमाणपत्रको प्रतिलिपि पनि चाहिन्छ। त्यसैगरी तपाईहरुले तालिम र अनुभव सम्बन्धीको प्रमाणपत्रको प्रतिलिपि, यदि तपाईहरुसँग अनुभव केहीको छ र तपाईहरुले तालिम लिनुभएको छ भने त्यसको प्रमाणपत्रको प्रतिलिपि पनि लिएर जानुहोला, तपाईहरुलाई अझ सहज हुन्छ। त्यसैगरी व्यक्तिगत विवरण र तपाईहरु कहाँ बस्नुहुन्छ, तपाईहरुको स्थायी बसोबास कहाँ हो, सो तपाईहरुले त्यसको व्यक्तिगत विवरण पनि तपाईहरुले लानुपर्ने हुन्छ है। र मोटरसाइकलको लाइसेन्सको प्रतिलिपि, यदि तपाईहरुसँग मोटरसाइकल लाइसेन्स छ भने तपाईहरुले मोटरसाइकलको लाइसेन्सको प्रतिलिपि पनि तपाईहरुले लानुपर्ने हुन्छ है। र परीक्षाको किसिम भनिएको छ साथीहरु, लिखित, मौखिक र प्रयोगात्मक। यदि तपाईहरु परीक्षा कसरी हुन्छ भनेर जान्न चाहनुहुन्छ भने तपाईहरुको एउटा लिखित परीक्षा हुन्छ है। यदि तपाईहरु सर्ट लिस्टमा परिसकेपछि कन्ट्याक्ट गर्छ, त्यसपछि तपाईहरुलाई लिखित परीक्षामा बोलाउँछन् र यदि तपाईहरु लिखित परीक्षामा पास गर्नुभयो भने त्यसपछि जो जो लिखित पास गर्नुहुन्छ उहाँहरूलाई चाहिँ मौखिक परीक्षा लिइन्छ। त्यसैगरी मौखिक पनि पास गरिसकेपछि यदि तपाईहरु मौखिक पास गर्नुभयो भने तपाईहरुले प्रयोगात्मकको एक्जाम दिन सक्नुहुनेछ। तपाईहरुले लिखित पास गर्नुभयो भने मौखिक र मौखिक पास गर्नुभयो भने प्रयोगात्मक, र एउटामा फेल हुँदा तपाईहरु फेल हुनुहुन्छ है त साथीहरु। र तपाईहरुलाई भनेको सहकारी सम्बन्धी, वित्तीय संस्था सम्बन्धी नै सोध्ने क्वेसनहरू हुन्छन्। सम्पर्क नम्बर भनेको तपाईहरुले देख्न सक्नुहुनेछ, यहाँ चारवटा नम्बर दिएको छ, तपाईहरुले जुनै नम्बरमा गरेर पनि तपाईहरुले बुझ्न सक्नुहुनेछ। र पूर्ति उपसमिति देख्न सक्नुहुनेछ, कञ्चनजङ्घा बहुउद्देशीय सहकारी संस्था लिमिटेड, धमघाट, झापा। र तपाईहरुले अब यसमा आवेदन दिन चाहनुहुन्छ भने तपाईहरुले दिन सक्नुहुनेछ साथीहरु। तपाईहरुलाई मैले डिटेल्सहरू सबै भनि नै सकेँ है। र तपाईहरुले मुख्य इम्पोर्टेन्ट भनेको चाहिँ तपाईहरुको एसएलसी वा एसईको प्रमाणपत्र, तपाईहरुको मोटरसाइकलको लाइसेन्स को प्रतिलिपि, साथै तपाईहरुले कुनै पनि ट्रेनिङ लिनुभएको छ, अनुभव छ भने त्यसको प्रतिलिपि लान नबिर्सिनुहोला। र यसको दरखास्त दिने अवधि फेरि पनि तपाईहरुलाई म भन्छु, मङ्सिर 25 गतेसम्म मात्र छ। त्यसैगरी अब परीक्षाको किसिम भनेको मौखिक, लिखित र प्रयोगात्मक रहनेछ र सम्पर्क नम्बर यहीँ छ। र तपाईहरुलाई केही समस्या परेमा तपाईहरुले मलाई कमेन्ट डाउन गर्नुहोला साथीहरु। र आजका लागि यति नै। र साथीहरु, यो भिडियो तपाईहरुलाई कस्तो लाग्यो? यदि राम्रो लागेमा like, comment, share and subscribe गर्न बिल्कुलै नबिर्सिनुहोला। र आजका लागि यति नै। अर्को जब भ्याकेन्सी सम्बन्धी नोटिस नआउन्जेलसम्मको लागि बाई।